होइन, एकछिन भित्रबाट खिचिदिनु तपाईँ।
अलिकति भित्रबाट आइदिनु, अलिकति सहज गर्ने।
एकछिन। खिचिरहेको छौ, छैन भने खिचिरहेको। सिबिन दाइले मेरो मोबाइल।
म्युजिक हेर्ने हो क्या?
सामान्य प्रधानमन्त्रीज्यूलाई शोक व्यक्त दिएको र आज उहाँको अभावमा सबैले शोक व्यक्त गरिरहनु भएको छ। म पनि यो दुःखको क्षणमा गहिरो शोक व्यक्त गर्न चाहन्छु।
जस्तो उहाँबाट चाहिँ प्रेरणा के लिन सकिन्छ हामीले? किनभने उहाँलाई त कहिले पनि उहाँको श्रीमान यत्रो ठुलो पदमा हुँदा पनि कहिले पनि पदको लोभ भएन भन्ने चर्चा छ अहिले पनि, पहिला पनि थियो। उहाँबाट प्रेरणा चाहिँ हामीले के लिन सकिन्छ?
राजनीतिमा परिवारको कुनै सदस्यलाई सफल बनाउनको लागि जीवनसाथीको रूपमा उहाँले आफ्नो श्रीमानलाई सफल बनाउनको लागि जुन योगदान गर्नु अवश्य पनि उहाँ छाया परेर ओझेल परेर पनि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
एउटा असल आमा, असल श्रीमती, असल नागरिकको रूपमा उहाँको अवस्थाले गर्दा नै नेपाली राजनीतिमा
उहाँसँगको त अब धेरै नै कुराहरू छन्, कुन चाहिँ कुरालाई
बढी प्राथमिकताको रूपमा
सबै सङ्कटको बेलामा बढी नै पार्टी अध्यक्षले धैर्य धारण गर्न सक्ने, शान्त ढङ्गले तपाईँको सुझाव गर्न सक्ने, भावनात्मक रूपमा उद्वेलित हुनेहरूलाई सम्हाल्न सक्ने, एउटा मात्रै घटना सम्झेर उहाँलाई अन्याय गर्नु सकिन्छ।
तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँहरूलाई नै जिम्मा दिएर अब सीता जानुभयो होइन, अब पार्टी अध्यक्ष तपाईँहरूको साथमा हुनुहुन्छ, तपाईँले पार्टी अध्यक्षलाई कसरी साथ दिनुहुन्छ यो बिचमा?
अब यो सारा परिवर्तनको एउटा नेतृत्व उहाँ हुनुहुन्छ र उहाँ जतिको अनुभव, सबै हिसाबले अनुभव, समयको हिसाबले त सबैले अनुभव गर्छ, युद्ध शान्ति र समृद्धिको दृष्टिले हेर्दाखेरि सबभन्दा अनुभवी नेतृत्वको रूपमा उहाँलाई हामी सम्पूर्ण रूपले साथ दिन्छौँ। लामो समयसम्म अबोला भएर त्यसरी आमासित दाहाल सायद उहाँको मनमा धेरै कुराहरू यो राष्ट्रप्रतिको तपाईँको चाहिँ भन्नुपर्ने चाहना उहाँलाई धेरै थियो होला र पनि बढी नै उहाँको तपाईँको चाहिँ त्यो स्थितिमा अब सास रहेर आज फर्किरहेको हाम्रो साथ रहन्छ।
जसरी पर्दा पछाडि उहाँको भूमिका रह्यो भनेर अहिले जुन व्याख्या विश्लेषण भइरहेको छ, चाहे त्यो पञ्चायतकालीन घटनाक्रम होस्, त्यो भूमिगत अवस्थामा किन नहोस्, चाहे त्यो जनयुद्धको क्रममा किन नहोस्, आम महिलाहरू जो चुलो र चौकोमा सीमित भइरहेको बेला पर्दा पछाडिबाट जुन सीता दाहालले भूमिका खेल्नुभयो, आम नेपाली महिलाहरूको लागि के सन्देश हुन सक्छ?
होइन, कुनै पनि मानव समाजमा कुनै पनि कीर्तिमानी काम गर्यो भने स्वाभाविक रूपमा उसलाई कुनै न कुनै व्यक्ति र समूहले साथ दिइरहेको के हुन्छ।
सबैभन्दा नजिकबाट उहाँले जे तपाईँको चाहिँ एउटा अतुलनीय साथ दिएर जानुभयो, जनयुद्धदेखि यहाँसम्म आइपुग्दा, गणतन्त्रको नेतृत्व गरेर यहाँसम्म आइपुग्दाखेरि आधा तपाईँको चाहिँ भूमिका उहाँको छ। त्यसैले नै मैले राजकीय एकै सिक्काको
एक समयमा जस्तो प्रचण्ड भनेर सीता दाहाललाई पनि इङ्गित गरिँदो रहेछ नि, पहिला भूमिगतको समयमा प्रचण्ड बाहिर नै त्यो समय पनि रहेछ नि होइन?
त्यस्तो त अब विभिन्न ढङ्गले चाहिँ प्रस्तुत गर्ने कुरा त भएन, भयो।